पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 6 पर्सामा भारतीय मगन्तेहरूको बिगबिगी बढिरहेको छ। यस सम्बन्धमा नगरपालिकाका मेयर सजरुद्दिन मुसलमानले न त चासो देखाएका छन् न त उपमेयर कल्पना हरिजनले चासो देखाएकी छिन्। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 1 किलोमिटर उत्तर पर्सा चोकमा मगन्तेहरूको जमघट नै लागेको हुन्छ। तौलिहवा र लुम्बिनीबाट आउने प्रत्येक बसका पेसेन्जरसँग पैसा मागेर हैरान गराउँछन्। नजिकै प्रहरीको बिट छ, तर त्यो प्रहरीले पनि केही गर्दैन। यसरी भगवान गौतम बुद्धको जन्मस्थल नजिकै भारतीय मगन्तीहरू सर्वसाधारण मानिसले दुःख दिएर हैरान पार्दा पनि इलाका प्रहरी कार्यालय लुम्बिनीले चासो नदेखाउनुले पनि प्रहरीमाथि नै प्रश्न चिन्ह खडा भएको छ। विदेशी पर्यटकले भन्न थालिसके लुम्बिनी क्षेत्रमा बढी मगन्तेहरू छन्, हामीलाई हैरान पार्छन्। हुँदाहुँदै विदेशी पर्यटकहरूको झोला समेत यी बालबालिकाहरूले तान्ने गर्दछन्। लुम्बिनी क्षेत्रलाई मगन्ते निषेधित क्षेत्र भनिए तापनि यस क्षेत्रमा स्थानीय सरकारले व्यवहारमा लागू गर्न सकेको छैन। कागजमा मात्र निषेधित क्षेत्र घोषणा गराउनेले लुम्बिनीको सम्मान बढ्दैन, बरु पुरै विश्वमा लुम्बिनीको इज्जत तल खसेको छ। पर्सा चोक यस्तो चोक हो जहाँ चारैतिरबाट मानिस जम्मा हुने गर्दछन्, जहाँ आन्तरिक र बाहिरी पर्यटक दुवै आउने गर्छन्। यस ठाउँमा मगन्ते बालबालिकाहरूको समूह नै बस्ने गर्दछ। यी बालबालिकाहरू अपाङ्ग छैनन्, सबै स्वस्थ रहेका छन्। पेशेवर रूपमा मगन्ते रहेका यी बालबालिकाका बुवा आमा पनि यसै क्षेत्रमा माग्ने गर्दछन्। भारतसँग खुला सिमाना भएकै कारण यस प्रकारका मगन्तेहरू सजिलै सीमावारी पारी गर्ने गर्दछन्। तर यस सम्बन्धमा देशमा रहेका तीनवटै सरकार तैचुप मैचुपको अवस्थामा रहेको छ। यसले सम्पूर्ण लुम्बिनीवासीकै शिर निहुरिएको छ, जसमा सबैको ध्यान जानु जरुरी छ। यस सम्बन्धमा हामीले लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष नइमुल हकसँग सम्पर्क गर्यौँ, तर उनको मोबाइल उठेन। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।